नमस्कार। आज फेरि पनि उपस्थित हाम्रा प्यारा प्यारा विद्यार्थी भाइ बहिनीहरू र विभिन्न प्रतिस्पर्धात्मक परीक्षाको लागि तयारीमा जुट्नुभएका हाम्रा सम्पूर्ण साथीहरूमा यो युट्युबमा रहेको मुस्कान कोचिङ सेन्टरले सञ्चालन गर्ने विविध क्लासमा आजको छलफललाई अगाडि बढाउन चाहन्छु। र आज हामी के को बारेमा छलफल गर्छौँ त? आज हामी नेपालको संविधान के को बारेमा? नेपालको संविधान, नेपालको संविधान, नेपालको संविधानको बारेमा हामी छलफल गर्छौँ। अब यो नेपालको संविधानको बारेमा हामी छलफल गर्छौँ। यो अब यसको नाम के छ त? नाम के छ? नेपालको संविधान। के छ नाम? नेपालको संविधान। त्यसै गरी निर्माण विधि, निर्माण विधि यो कसरी निर्माण भयो त? नेपालको संविधान कसरी निर्माण भयो त? संविधान सभाबाट, संविधान सभाबाट निर्माण भएको, निर्माण भएको। अब यो संविधानको विशेषता के छ त? विशेषता के छ? पहिलो विशेषता यसको छ, संविधानको विशेषता के छ? सभाबाट, संविधान सभाबाट निर्माण गरिएको, संविधान सभाबाट निर्माण गरिएको पहिलो संविधान हो यो। के छ? पहिलो संविधान। यसको अझ धेरै विशेषताहरू छन्, तर मुख्य विशेषता के छ? संविधान सभाबाट निर्माण गरिएको पहिलो संविधान। अनि अर्को विशेषता छ 2/3 बहुमतबाट। अर्को विशेषता छ 2/3 बहुमतबाट पारित, 2/3 बहुमतबाट पारित भयो। त्यसै गरी यो संविधान चाहिँ संविधान सभाबाट कहिले पारित भयो त? संविधान सभाबाट कहिले पारित भयो त? कहिले पारित भयो त? 2072 5 को महिना 30 गते, 72 5 को महिना 30 गते, 30 गते। कहिले पारित भयो? संविधान सभाबाट कहिले पारित भयो त? 2072 5 को महिना 30 गते। अब यसको प्रमाणीकरण कहिले भयो? प्रमाणीकरण 2072 6 को महिना 1 गते। अब यो संविधान सभाको अध्यक्ष को थिए? सभाको अध्यक्ष सुभाष नेम्वाङ, सुभाष नेम्वाङ को थिए त? सुभाष नेम्वाङ संविधान सभाको सभा अध्यक्ष को थिए त? संविधान सभा अध्यक्ष सुभाष नेम्वाङ। त्यसै गरी संविधान जारी हुने बेलामा राष्ट्रपति को थिए त? राष्ट्रपति डाक्टर रामवरण यादव। राष्ट्रपति को थिए? डाक्टर रामवरण यादव। त्यसै गरी प्रधानमन्त्री को थिए त्यति बेला त? सुशील कोइराला, सुशील कोइराला, सुशील कोइराला। सबैजना लेख्नुहोला। यो अर्को मार्कर ल्याउनु पर्यो, कलर सकेछ यो मार्करको। एकैछिन अर्को मार्कर लिनु पर्यो। सबैजना यो नोट गरिसक्नु भएको होला। अब यसलाई मेटौँ। मुस्कान कोचिङ सेन्टरले सञ्चालन गरेका विभिन्न क्लासहरू तपाईलाई कस्तो लागेको छ त्यस्तै प्रतिक्रियाको अपेक्षा हामीले गरेका छौँ र राम्रो लागेको छ भने र हाम्रो क्लासमा नयाँ हुनुहुन्छ भने हाम्रो मुस्कान कोचिङ सेन्टर हाम्रो च्यानललाई सब्स्क्राइब गरिदिनु होला र भिडियो राम्रो लागेको छ भने लाइक, सेयर र कमेन्ट गर्नुहोला। अब फेरि पनि यो कक्षालाई अगाडि बढाउन चाहन्छु। जम्मा संविधान सभा सदस्य, संविधान सभा सदस्य संख्या कति थियो त? कति संख्या थियो त? 601 जना। जम्मा संविधान सभा सदस्य कतिजना थिए त त्यति बेला संविधान निर्माणको बेलामा? 601 जना। अब यो संविधान जारी गर्ने बेलामा पक्षमा मतदान गर्ने, पक्षमा मतदान गर्ने कतिजना सभासद अनि विपक्षमा मतदान गर्ने कतिजना, पक्षमा मतदान गर्ने कतिजना अनि विपक्षमा मतदान गर्ने कतिजना त? 507 जना अनि 25 जना विपक्षमा मतदान गरेको। यसै गरी जारी मिति, यसलाई हामीले यो जारी मिति, त्यसै गरी लागू मिति, त्यसै गरी घोषणा मिति, यो तीनवटा जुन कुरा छ यो सबै एउटै एन्सर हुन्छ। के हुन्छ? एउटै एन्सर हुन्छ। एन्सर के हुन्छ? 2072 6 को महिना 3 गते, यही एन्सर हुन्छ। जारी कहिले भयो त? 72 6 3 गते। लागू मिति 72 6 3 गते, घोषणा मिति पनि 2072 6 को महिना 3 गते। यो तीनटा प्रश्नको एन्सर एउटै हुन्छ। तपाईलाई आजको क्लास कस्तो लागेको छ? जस्तो लागेको छ त्यस्तै प्रतिक्रिया दिनुहोला। राम्रो लागेको छ भने हाम्रो च्यानललाई सब्स्क्राइब गर्दै र आजको यो क्लासलाई तपाई सबैजनाले मिलेर लाइक, सेयर, कमेन्ट गर्नुहोला। र आजको छोटो क्लास यहीँ समाप्त गर्न चाहन्छु। अर्को क्लासमा फेरि भेट हुने बाचासहित तपाई सम्पूर्णबाट बिदा हुन चाहन्छु। हस्त, नमस्कार, धन्यवाद।